Hello everyone, नमस्ते र स्वागत छ कार्यक्रम कल कान्तिपुर हेर्दै हुनुहुन्छ। सधैँ जस्तै आज पनि at 5 o'clock we are back, 1 hour of full infotainment. Yes, इन्फर्मेसनहरू पनि हामी दिने गर्छौँ भने there's a lot of entertainment as well. I am Sagarika to give you company र आज पनि रमाइलो टपिकमा हामी पक्कै पनि कुराकानी गर्नेछौँ। In fact, today's topic is a little different. आज हामी लक र हार्डवर्कलाई चाहिँ थोरै कम्पेयर गर्छौँ। वेल, धेरैजनाले चाहिँ लक यानि कि आफ्नो भाग्यमा बिलिभ गर्नुहुन्छ, भाग्य चाहिँ झन् ठुलो हुन्छ भनेर सोच्नुहुन्छ भने कतिजना चाहिँ होइन, मेहनत गर्नुपर्छ, मेहनत गऱ्यो भने सबै कुरा हामीले पाउँछौँ भनेर पनि सोच राख्ने व्यक्तिहरू पनि हुनुहुन्छ। सो आज हाम्रो कलर्सहरूसँग पनि हामी कुराकानी गरेर बुझ्छौँ, उहाँहरूले चाहिँ बेसी लकलाई प्रायोरिटाइज गर्नुहुन्छ, लकलाई प्रायोरिटी दिनुहुन्छ वा हार्डवर्कमा आफ्नो मेहनतमा बिलिभ गर्नुहुन्छ भनेर। यदि हामीलाई फेसबुकबाट यहाँले जोइन गर्दै हुनुहुन्छ, हाम्रो फेसबुक पेजमा पनि हामी लाइभ छौँ, सो त्यहाँ पनि तपाईँले आफ्नो कमेन्ट्सहरू व्यक्त गर्न सक्नुहुन्छ, आफ्नो विचारहरू, and you can also let us know what you actually believe in. म पर्सनली चाहिँ I am a crazy believer of luck, किनभने कहिलेकाहीँ हामीले एकदम मेहनत गरे पनि, हामीले 100%, 1000%, 2000% दिए पनि कहिलेकाहीँ चाहिँ हाम्रो लक यदि लकले हामीलाई फेभर गरेको छैन, यदि अलिकति केही तलमाथि हाम्रो स्टार्समा भन्छ नि, I believe in stars होइन, सो लकी स्टार्स छैन भने चाहिँ हाम्रो वर्क सक्सेसफुल नहुन पनि सक्छ, हामीले कहिलेकाहीँ चाहिँ आफूले चाहेको कुरा नपाउन पनि सक्छौँ। तर कतिजना यस्तो पनि व्यक्ति हुनुहुन्छ जसले चाहिँ एकदमै मेहनत गरे पनि whatever you believe in, whatever you wish for, you will get it भनेर सोच्ने पनि धेरैजना हुनुहुन्छ। सो फर्स्टमा त प्रणयजी हामीसँग अलरेडी लाइनमा हुनुहुन्छ, उहाँसँग नै हामी बुझ्छौँ उहाँले चाहिँ बेसी केमा बिलिभ गर्नुहुन्छ। प्रणयजी नमस्ते, welcome.
नमस्ते, के छ हजुरको हाल खबर?
Well, all good. म त एकदम फिट एन्ड फाइन, आज शनिबार होइन, पर्फेक्ट, एकदम ह्याप्पी मुडमा छु। यहाँलाई कस्तो छ?
ए, आज शनिबार ह्याप्पी मुडमा त हुनुपर्छ नि। आज हिजो गुड Friday थियो, हिजो गुड फ्राइडे थियो।
Good Friday.
हजुरको कार्यक्रम हेर्दा हेर्दै बिहान बितेछ हिजो चाहिँ। हिजो शुक्रबार, हिजो न्युजले अलिकता आधा घन्टा कि कति घन्टा, अनि त्यो भएर हेर्दा हेर्दै गएछ कि।
हो हो,
हजुरको त्यो सिने म्याक्सबाट फिल्म हेर्दैछु कि त्यो अर्को
फिल्म हेर्दै हुनुहुन्थ्यो?
कान्तिपुरकै छ नि एउटा सिने।
हो, सिनेप्लेक्स।
हजुर हजुर
हजुर हजुर, वाउ, भनेपछि तपाईँ मुभी पनि इन्जोय गर्दै हुनुहुन्छ शनिबारको दिन। अब पहिला भएको भए त शनिबार हप्तामा एक दिन आउँछ, मजाले बल्ल बल्ल फुर्सदले चाहिँ हामी घरमा केही आफ्नो कामहरू हुन्छ नि केही गर्ने समय पाउँथ्यौँ भने अहिलेको लागि अब every day is like a holiday होइन, सबैजना घरमै नै बसिराख्नु भएको छ। But anyway, Saturday is always Saturday, त्यो एक किसिमको मुडै हुने रहेछ कि शुक्रबार शनिबार भनेपछि चाहिँ आफूलाई पनि एकदम खुसी लाग्ने होइन। सो खुसी लाग्यो यहाँले पनि कान्तिपुरै हेर्दै हुनुहुन्छ होइन, बट कहिले फिल्म हेर्दै हुनुहुन्छ, कहिले यता कल कान्तिपुर पनि तपाईँले भ्याइराख्नु भएको छ मजाले। सो प्रणयजी, आजको हाम्रो कुराकानीको डिस्कसनको टपिक चाहिँ के छ भने लक भर्सेस हार्डवर्क, मेहनत र भाग्यमा चाहिँ यहाँले कुन कुरालाई बेसी प्राथमिकता दिनुहुन्छ, केलाई चाहिँ यहाँले बेसी बिलिभ गर्नुहुन्छ, कुन कुरामा?
हजुर हजुर हजुर। मैले अब सत्य हनेस्ट रूपमा भन्दाखेरि, सही रूपमा भन्दाखेरि होइन, अब म अफिसमा काम गर्दाखेरि म चाहिँ नि अब एकदम एकदम लगनशील होइन, एकदम ऊ भएर नै काम गर्ने मान्छे हो होइन।
हजुर।
अब भन्दाखेरि अब आफ्नो श्रममा विश्वास गर्ने मान्छे म चाहिँ नि होइन। आफ्नो भाग्य पनि हुनुपर्छ, तर भाग्य त्यति उसले हुँदैन कि, श्रमले गर्दाखेरि पनि कहिलेकाहीँ लक लागिदिन्छ अरे के होइन।
ओहो ओहो, हजुर।
भनौँ न अब काम गर्दै जाँदा कसैलाई राम्रो लागेर उसको राम्रो पक्षलाई हेरी पनि दिने हुन्छ अरे के, त्यस्तो मान्छेको हुन्छ नि अलि राम्रो काम गर्दै गयो भने। अनि म भनौँ न कामप्रति एकदम इमान्दार अब लागिरहने, अब 24 आवर तपाईँ भन्नुहुन्छ नि काम गरिरहन्छु यस्तै छ भन्नुहुन्छ नि, त्यस्तै हो। अनि अफिस भएको बेला काम गरिरहने। अब म चाहिँ नि लगभन्दा परिश्रममा विश्वास गर्छु।
सो परिश्रममा चाहिँ यहाँले बेसी विश्वास पनि गर्नुहुन्छ। यदि राइट काम गरिरहेछ, आफ्नो काम मजाले गरिरहेको छ, करेक्टली लगनशील भएर गरिरहेको छ भने अभियसली भाग्यले पनि साथ दिन्छ नै भन्ने चाहिँ यहाँको सोच छ।
एकदम एकदम एकदम। किनभने अब यस्तो छ के, तपाईँले एउटा हिन्दी फिल्म हेरेको थिएँ कि मैले होइन, लक भन्ने होइन।
हजुर।
लक भनेको एउटालाई चाहिँ खुब लक लागिरहन्छ, उसको भाग्यमा लक रहेछ भनेर हुन्छ।
हजुर।
तर एकजना फेरि सञ्जय दत्त चाहिँ नि कस्तो हुन्छ भने एकदम परिश्रम गरेर अगाडि बढे हुन्छ, लास्टसम्म उसले त्यो परिश्रमको फल, किनभने उसले त आफ्नो परिश्रम गरेर पनि लक बनाइरहेको हुन्छ नि, त्यहाँ देखिन्छ नि।
अनि त्यो भएर पनि त्यो लक चाहिँ नि परिश्रमबाट पनि हुन्छ कि एकदम मैले भन्न चाहेको।
हो।
अनि त्यो लकको चाहिँ नि राम्रो सदुपयोग हुन सक्छ कि।
सो आफ्नो भाग्य चाहिँ हामी आफै लेख्छौँ भनेर यहाँले बिलिभ गर्नुहुन्छ होइन त? भनेपछि काम गरिराख्यो भने राइट डिरेक्सनमा हामी छौँ, एकदमै डिटर्माइन्ड छौँ, अब हार्ड वर्किङ छौँ भने लक आफैले त्यहाँ लक पनि बिल्डअप हुँदै जान्छ होइन?
हजुर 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 हजुर
त्यही ब्लाइन्डली तपाईँले एकदम लकमा म बिलिभ गर्छु भनेर चाहिँ खासै तपाईँले त्यस्तो छोडिदिनु भएको छैन लकमा आफ्नो।
हजुर हजुर। छैन छैन, हो मैले भन्न खोजेँ लकमै अब पुरै बिलिभ गर्ने मान्छे म होइन। हेर्नुहोस्, म चाहिँ नि कामप्रति विश्वास गर्छु।
हजुर हजुर हजुर।
कामले नै अब भनौँ न लक बिल्डअप हुन्छ कि आफै कहिले न कहिले कुनै बेला जुट्छ कि लक आइदिन्छ कि यो मान्छे राम्रो छ भनेर लक ल्याइदिन्छ कि यसलाई ल्याउनु पर्छ भनेर पनि लक आइदिन्छ कि त्यहाँ होइन।
अह उहुँ।
अनि म चाहिँ नि लकैमा पुरै विश्वास गर्दिनँ, म त पुरै अब परिश्रममा विश्वास गर्छु होइन।
हजुर।
आफू कसरी अब राम्रो गर्न सकिन्छ होइन, त्यहाँ अब कसरी राम्रो देखाउन सकिन्छ, राम्रो गर्न सकिन्छ, काम सन्तुष्ट पार्न सकिन्छ होइन, त्यसमा म विश्वास गर्छु।
उहुँ। हो। उहुँ।
त्यो एकैचोटि भाग्य, मेरो भाग्य छ मैले गर्नु पर्दैन, सुती सुती खान पाउँछु भनेर म त्यस्तो सोच्दिनँ क्या। त्यस्तो त्यो नराम्रो पक्ष जस्तो लाग्छ मलाई चाहिँ, त्यो सोच्नु पनि नराम्रो।
उहुँ। डेफिनेटली डेफिनेटली, किनभने कहिलेकाहीँ के पनि हुन्छ भने अब लकमै मात्र बिलिभ गरेर हामी अल्छी पनि भइदिन्छौँ होइन। मेबी अब हामीले एकदमै त्यो सुपरस्टिसन्स भन्छ नि, कतिजनाले चाहिँ विभिन्न यस्तो औँठीहरू, चेनहरू पनि लगाउनुहुन्छ, विभिन्न स्टोन्सहरू लगाउनुहुन्छ, पूजाआजामा धेरै बिलिभ गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब त्यसको पनि एउटा कुनै न कुनै वेमा चाहिँ हामीलाई बुस्टअप गर्छ होला, एउटा एडिसनल पुस चाहिँ दिन्छ।
हजुर हजुर हजुर
तर हार्डवर्क नगरिकन त्यो सुपरस्टिसियस मात्र भएन, लक मात्रले चाहिँ काम गर्दैन भन्ने पनि यहाँको सोच चाहिँ रहेछ होइन। तर प्रणयजी, कहिलेकाहीँ यस्तो पनि त हुन्छ नि, हामीले एकदमै दुवैजना व्यक्ति उत्तिकै मेहनत गर्ने, उत्तिकै लगनशील, उत्तिकै ट्यालेन्टेड व्यक्तिहरूमा पनि कहिलेकाहीँ अब सानो, चाहे त्यो अफिसको कुरामा होस्, चाहे त्यो पढाइको कुरामा होस्, अलिकति लक फ्याक्टरले पनि त काम त गर्छ नि त।
हजुर हजुर। लकले अब कुनै कुनै बेला काम गर्छ, सधैँ गर्दैन। किनभने अब मैले अस्ति हजुर र मिलनजी आउनु भएको थियो होइन, अनि एउटा कान्तिपुर के ऊ गर्नुभएको थियो, तपाईँलाई भाग्यको चिठा तपाईँलाई परोस् भन्नुभएको थियो, याद छ?
हजुर हजुर। ए हो हो, याद छ, लकी ड्र।
अनि मैले चाहिँ नि मलाई नै पारिदिनु भनेको थिएँ होइन, तर मलाई परेन। तर मैले चाहिँ नि त्यहाँ कोसिस त गरिरहेको छु नि, एटलिस्ट त्यो मेरो चिट्ठामा परिरहेको छ।
हो।
कुनै दिन मलाई भनौँ न तपाईँले लकली पारिदियो भने पनि मलाई धेरै सन्तुष्ट हुन्छ नि होइन र।
हजुर हजुर, भनेपछि
अनि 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 त्यो भएपछि मैले त त्यो छोड्न भएन नि, म चाहिँ नि अब रेगुलर ग्राहक त छोड्न भएन नि होइन र।
सो हार्डवर्क पनि गरिराख्नुपर्छ, कुन बेला टक्क लकले पनि साथ दियो भने चाहिँ पर्फेक्ट कम्बिनेसन भएर लकी पनि तपाईँ हुनुहुन्छ, सक्सेसफुल पनि हुनुहुन्छ होइन त?
हो एकदम एकदम। हजुर हजुर, हार्डवर्क गरिरहनुपर्छ।
हजुर हो।
अब कुनै दिन भगवान्ले हेरिरहेको हुन्छ होइन। अब भनौँ न ए यो मान्छे एकदम ऊ छ, जिम्मेदार छ, यो एकदम राम्रो मान्छे हो, यसलाई ल तपाईँको हात चाहिँ परोस् भने सट्ट ल पर्न सक्ला। सक्ला होइन, सक्ला होइन, लकी हुन सकिएला।
हो, पढ्न पढ्न पनि सक्ला प्रणयजी, तपाईँलाई पनि, हजुर, तपाईँ पनि लकी हुनुहोस् अब फ्युचरमा भन्ने पनि हाम्रो एकदमै शुभकामना पनि छ। हार्डवर्किङ तपाईँ आफै हुनुहुन्छ होइन। So प्रणयजी, thank you so much call गरिदिनु भयो।
हजुर, म त हार्डवर्क एउटा चुट्किला भन्न सक्नु,
आज चाहिँ फेरि हाम्रो कलर अलरेडी लाइनमा हुनुहुँदो रहेछ, पहिला उहाँलाई पनि अब अलिकति चान्स दिनु पऱ्यो नि त, यहाँले त रेगुलर कल गर्नुहुन्छ। सो आजको लागि छुट्यौँ न ल।
एउटा सानो गीत गाइदिउँ कि भनेर नि।
अब ठ्याक्क लाइनमा अलरेडी हाम्रो कलर हुनुहुन्छ, नम्रताजी वेट गर्दै हुनुहुन्छ। सो आज चाहिँ उहाँसँग पनि हामी कुरा गर्छौँ, भोलि फेरि यहाँसँग कुरा गरौँला नि त, हुन्छ?
ए हुन्छ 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 हुन्छ, बाई बाई।
हजुर, बाई बाई, thank you. Pranayji हुनुहुन्थ्यो हाम्रो साथमा भने नम्रताजी is also connected with us, उहाँलाई स्वागत गरौँ। नमस्ते नम्रताजी,
हेलो, नमस्ते, गुड इभिनिङ the.
Good evening, सन्चै हुनुहुन्छ?
सन्चै छु, अनि हजुर नि?
म पनि अल गुड। आज सुपर स्याटरडे, एकदम ह्याप्पी मुडमा पनि म छु होइन। र नम्रताजी, यहाँको के छ हालखबर?
I'm good, I'm fine, सबै ठिकै छ भन्नु पर्यो।
हो। सो नम्रताजी, आज चाहिँ अब हामी के कुरा गर्दैछौँ भने लक र हार्डवर्क होइन। धेरैजना अब प्रणयजी हाम्रो अघि फर्स्ट कलर चाहिँ हार्डवर्कमा बिलिभ गर्नुहुँदो रहेछ, म चाहिँ अलिकति लकतर्फ अलिक इन्क्लाइन्ड पनि छु। यहाँको चाहिँ के छ विचार? यहाँले लकमा, भाग्यमा एकदम विश्वास गर्नुहुन्छ कि होइन मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ अनि भाग्य आफै लेख्ने भनेर सोच्नुहुन्छ?
भाग्य लेखावट पनि हुँदैन, भाग्यको अब त्यो पनि हुँदैन होइन। भाग्य म आफै बनाउँछु, आफ्नो भाग्य आफैसँग हुन्छ, आफ्नो सोच आफैसँग हुन्छ।
ओके।
अलरेडी आफ्नो आफूले बनाएको भाग्य चाहिँ म स्पेसल मान्छु, किनकि अब मेरो भाग्य यस्तो होस् चाहन्छु कि होइन, जस्तो कुनै टाइममा फ्री भएको बेला इन्जोय गर्न पाओस्, रमाइलो गर्न पाओस्, फ्यामिलीलाई फ्यामिलीसँग साथ बिताउन पाओस् होइन, त्यही हो मेरो भाग्य नै त्यही हो।
हो। सो अभियसली अब फ्री टाइममा चाहिँ परिवार जस्तो इम्पोर्टेन्ट त कोही पनि हुँदैन होइन, परिवारसँग पनि हामीले टाइम स्पेन्ड गर्नै पर्छ। आफ्नो पनि फ्री टाइममा विभिन्न कार्यहरू पनि यहाँले गर्नुहुन्छ होला।
कामकाजहरू सबै सकाएर आफ्नो फ्यामिलीसँग बिताउन पाउँदा खुसी मान्छु म, त्यही हो मेरो भाग्य नै त्यही हो।
डेफिनेटली डेफिनेटली, परिवारभन्दा ठुलो there is nothing more important, nothing more beautiful than a beautiful family होइन। सो नम्रताजी, यहाँ अब नर्मल लाइफमा चाहिँ कतिको मेहनती हुनुहुन्छ? कुनै पनि काम गर्दाखेरि चाहिँ चाँडै डिस्ट्र्याक्ट नहुने अथवा एकदम लागि पर्ने?
म चाहिँ खाना पकाउनेमा एकदम मेहनती छु, त्यही हो।
वा, सो खाना पकाउनुहुन्छ यहाँले?
यस,
सो यहाँले पकाएको मिठो एउटा खानेकुरा चाहिँ के लाग्छ, परिवारहरूले पनि एकदम तारिफ गर्ने अथवा साथीहरूले पनि नम्रताले पकाएको यो डिस चाहिँ स्पेसल हुन्छ भन्ने कुनै छ डिस?
चिकन र आलु फ्राई।
चिकन करी र आलु फ्राई।
यस।
हजुर, अब यो अहिले निषेधाज्ञाको टाइममा घरमै सबैजना भएको बेलामा यहाँ कतिको कुकिङ गर्दै हुनुहुन्छ त?
म सबैलाई हेल्थको पनि एकदम महत्त्व राख्छु र अनि सबैलाई एकदम मिहिनेत गरेर खुवाउँछु पनि खिलाउँछु पनि।
सो भनेपछि तपाईँ फुड लभर पनि हुनुहुन्छ र साथसाथै कुकिङमा इन्ट्रेस्ट भएपछि त अरूलाई खुवाउनु पनि मिल्यो, खानु पनि मिल्यो, कति रमाइलो पनि हुन्छ होइन त?
यस, त्यही हो।
हजुर हजुर। सो अहिले यहाँ के गर्नुहुन्छ, if I can ask you? यहाँ चाहिँ
अहिले म घरमा बसेर घरायसी काम गर्ने बाहेक केही पनि गर्दिनँ दिदी, एकदम फ्री फ्री छु।
हजुर, फ्री फ्री। सो अब जस्तै यहाँले पनि एकदम लकमा र हार्डवर्क भन्दा पनि हार्डवर्कमा बिलिभ गर्छु भन्नुभयो नि त। सो हार्डवर्क गरेर यहाँको पनि कुनै ड्रिम, उद्देश्य, गोलहरू केही छ एकदम स्पेसल, म चाहिँ एकदम यसमा लागि पर्छु, यही नै म अचिभ गर्छु भन्ने खाले केही छ यहाँको ड्रिम?
अरे नो, मेरो यस्तो केही सोच छैन।
त्यस्तो स्पेसिफिक चाहिँ सोच छैन, बट होला नि त अब जस्तै बच्चा बेलामा पनि म ठुलो भएपछि म यस्तो गर्छु, म यो बन्छु भन्ने पनि एउटा कुनै एम अथवा कुनै।
छैन। मेरो सोच, मेरो लक्ष्य भनेकै मेरो परिवार हो।
Oh, that's the sweetest, sweetest, sweetest. I wish you were watching TV. मैले यत्रो ठुलो यहाँलाई हार्ट्स पनि दिएँ, किनभने डेफिनेटली तपाईँ एकदम आफ्नो परिवार प्रति चाहिँ यहाँको एकदम लगाव पनि रहेछ होइन। यहाँको परिवारको सदस्यहरूले पनि अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ
हेर्दैछु म युट्युबबाट, के भन्छ फेसबुकबाट हेर्दैछु, अरू टिभी चाहिँ खोल्नु पाइरहेको छैन।
फेसबुकबाट? ए ओके। सो यहाँको परिवारलाई केही भन्न चाहनुहुन्छ? किनभने नम्रताजी जस्तै अब मेरो घरमा पनि कोही सदस्य भएको भए म पनि यति खुसी हुन्थेँ होला, किनभने यहाँको चाहिँ हरेक आन्सरमा यहाँको परिवारप्रतिको माया एकदम झल्किरहेको छ होइन, एकदम त्यो स्पेसल बन्ड पनि यहाँको कस्तो कस्तो मिठो माया चाहिँ हामीले पनि यहाँ महसुस गरिरहेको छौँ।
यस, म त्यही हो।
सो कुनै मेसेज छ यहाँको परिवारको लागि पनि अहिलेको टाइममा?
मेसेज भन्न चाहन्छु, परिवार खुसी रहन सकोस्, ह्याप्पी रहन सकोस्, परिवारले कुनै पनि टेन्सन नहोस्, त्यही हो मेरो मेसेज चाहिँ।
डेफिनेटली अहिलेको समयमा हेल्थ पनि एकदम इम्पोर्टेन्ट छ, स्वास्थ्य होइन। सो यहाँको सम्पूर्ण परिवारलाई, यहाँलाई पनि एकदमै यहाँको हेल्थ सधैँ राम्रो होस्, एकदम धेरै माया बढी पनि रहोस् यहाँको होइन। र साथै नम्रताजी, अब अहिले यो टाइममा यो घरमै बसिरहेको समयमा चाहिँ परिवारसँग यहाँले कसरी समय बिताउनुहुन्छ?
टिभी हेर्ने, इन्जोय गर्ने, खाना के भन्छ त्यस्तै चिया पकाउने, त्यस्तै हो, त्यस्तै गरेर बिताइरहेको छु।
पकाउने, खाने? सो हिजो चाहिँ ठ्याक्क हाम्रो टपिक पनि चियाकै बारेमा हामीले कुरा गरिरहेको थियौँ। इन्टरनेसनल टी डे पनि हिजो थियो। हिजो यहाँसँग कुरा गर्नु पाएको भए सायद अझै रमाइलो पनि हुने रहेछ, किनभने हिजो पनि ठ्याक्क हामीले चियाको बारेमा चाहिँ म र दिपाञ्जली हामी दुईजना थियौँ हिजो चाहिँ, अनि हामीले कति धेरै कुरा पनि गरेको थियौँ।
मैले फोनै लागेन, म मेसेज पनि गरेँ तपाईँलाई, तपाईँ मेसेज पढ्नु भएन।
हो, अब हिजो एकदम लिमिटेड टाइम थियो नि त, पोलिटिक्सको पनि अब धेरै हिजो धेरै कुराहरू भइरहेको थियो, न्युज पनि थियो होइन, त्यही कारणले पनि हामी चाहिँ अलिकति एकदम सर्ट टाइमको लागि मात्र हामी आएको थियौँ, but still we had this conversation.
हो।
So नम्रताजी, यहाँले कल गरिदिनु भयो, आफ्नो परिवारको बारेमा पनि यति धेरै कुरा गर्नुभयो, त्यसको लागि thank you so much and
Welcome, miss you, have nice day.
thank you. You too have a nice day, Namrata ji. Alright, so Namrata ji हुनुहुन्थ्यो, भेरी स्विट अफ हर, उहाँको परिवारसँगको लगाव, माया चाहिँ उहाँले एकदमै धेरै एक्सप्रेस पनि गर्नुभयो। त्यसै गरेर कार्यक्रममा युवराजजी पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। युवराजजी नमस्ते।
नमस्ते दर्शन दिजु, रोगी
दर्शन दर्शन, के छ युवराजजी?
दर्शन आज त एकदम राम्रो भएर आउनुभएछ।
Thank you, thank you so much. झन् आज छिटो छिटो हतार हतारमा रेडी भएको, but thank you so much for the compliment. So युवराजजी, के छ हालखबर
एकदम ठिक छ दिदी, घरमा बस्ने सुत्ने त्यही त नि, अल्छी लागेको थियो, कहिले खोल्ने कहिले खोल्ने।
है अहिलेको? अब त्यो हामीले पनि खै अब
दिदीले नै भ्याक्सिन हान्नुभएको रहेछ नि है, मैले देखाएँ के अरे हेरेको थियो तपाईँको इन्स्टाग्राममा कि केमा हेरेको थिएँ।
हजुर मैले पनि डबल हो, मैले मात्र होइन, अब हाम्रो टिमले चाहिँ यहाँ भ्याक्सिन दुवै डोजेस चाहिँ लगाउन पाइसक्यौँ।
दिदी तिनजनाले देख्नुभएको थियो मैले फोटोमा, फोटो खिचेको।
हो नि, हामी सबैजनाले।
हाम्रो निलम दिदी, निलम दिदी अनि उहाँ अर्को दिदी।
दिपाञ्जली दी।
हजुर हजुर।
हो, सो निलम दी, मैले, दिपाञ्जली दी र अभिषा भन्ने मेरो अर्को साथी पनि हुनुहुन्छ होइन। हामी सबैजनाले सबै दुवै दुवै लगायो।
सेकेन्ड डोज हान्नुभयो कि फर्स्ट डोज हान्नुभएको?
हामीले चाहिँ एकै दिन गएर सँगै गर्ल्सको यो टिम मिलाएर चाहिँ हामीले सँगै नै लगाएको थियौँ होइन।
ए ए ए हजुर।
यहाँले लगाउनु भयो कि भएन फर्स्ट डोज, सेकेन्ड डोज?
अस्ति 6 गते लगाएँ के अरे सेकेन्ड डोज।
ए, सेकेन्ड डोज पनि सक्यो यहाँको?
वैशाख 3 गते चाहिँ मैले फर्स्ट डोज लगाएँ यहाँ पाटन हस्पिटलमा, अनि सेकेन्ड डोज चाहिँ यहीँ हाम्रो बौद्धमा हालेँ, यहाँ सरकारी स्कुल फुलबारी स्कुलमा।
हो, I think अहिलेको टाइममा त यो सेकेन्ड डोज लगाउने हुनेहरूले पनि धेरैजनाको मैले इन्स्टाग्राममा स्टोरी हेर्दा पनि एकदम म्यानेज,
हजुर हजुर
हजुर, एकदम म्यानेज छ अहिलेको टाइममा चाहिँ, एकदमै राम्रोसँग चाहिँ अर्गनाइज्ड वेमा लगाइरहेको छ भन्न पनि मैले सुनिरहेको छु होइन यो भ्याक्सिनको कुरामा। बट एनिवेज, अब सबैजनाले भ्याक्सिन लगाउनु भयो भने अझै हामी सेफर पनि महसुस गर्छौँ र सबैजनालाई चाहिँ म एकदम आग्रह पनि गर्न चाहन्छु, धेरै नसोचेर एकदमै धेरै हुन्छ नि, अब कतिजनाले चाहिँ भ्याक्सिनमा बिलिभ नगर्ने पनि हुनुहुन्छ, कतिजनाले चाहिँ लाउँदिनँ पछि लाउँछु भन्ने पनि हुनुहुन्छ।
हजुर।
तर अहिलेको समयमा डक्टर्सहरूले पनि अब इनकेस अरू कुनै एकदम एक्सट्रिम हेल्थ कन्डिसन छैन भने चाहिँ भ्याक्सिन्स लगाउनु पर्छ, लगाउनु हुन्छ भनेर पनि भन्दै हुनुहुन्छ होइन। सो सानो आग्रह
मैले सुनेको चाहिँ अघि बिहान न्युजमा मैले सुनेको के डक्टर हो उहाँले के भने नि यो लाउने नलाउने भन्ने कुरा होइन, लाउनुपर्छ जसरी भए पनि एउटा डोज दुईवटा डोज लाउनु नपाए नि एउटा डोज लगाएपछि पछि जहिले खेर आउँछ त्यतिखेर सेकेन्ड डोज लाउनुपर्छ, नत्र एउटा डोज चाहिँ लाएर बसिरहनुपर्छ भन्ने कुरा गर्दो रहेछ कि।
हो, कुनै न कुनै रूपमा त अलिकति हामीलाई प्रोटेक्ट गर्छ नै होइन भ्याक्सिनले। र अब त्यो लाउने नलाउने भनेर धेरै सोचेर एकदमै गरेर बस्नुभन्दा पनि अहिलेको समयमा चाहिँ भ्याक्सिन लगाउनु भनेर पनि म पर्सनली चाहिँ एडभाइस दिन चाहन्छु।
हजुर
बट अगेन अब अहिले डक्टर्सहरूसँग पनि तपाईँले अब आफ्नो अरू हेल्थ कन्डिसन छ भनेर चाहिँ भने चाहिँ सोध्न पनि मिल्छ होइन।
हजुर
बट युवराजजी, आजको विशेष टपिक चाहिँ अब अर्कै अर्कै हामी कता कता भ्याक्सिनतर्फ लाग्यौँ, हुन त अहिलेको टाइममा त्यही नै छ एकदम जल्दो बल्दो टपिक होइन।
हजुर
बट स्टिल कल कान्तिपुरमा आजको टपिक चाहिँ हार्डवर्क भर्सेस लक, यानि कि मेहनत परिश्रम भर्सेस भाग्यको जुन भन्छ नि हामी लकको कुरा चाहिँ हामी गर्दैछौँ।
हजुर।
यहाँले चाहिँ कुनमा बेसी विश्वास गर्नुहुन्छ?
यस्तो छ दिजु, अब भागेर अब एकदम दुःख गरेर अलिकति ध्यान पुऱ्याएर अब परिश्रमले राम्रोसँग काम गर्यो भने त्यो एउटा चाहिँ राम्रो सबभन्दा ठुलो कुरा हो होइन। अब तपाईँको त्यो लकले साथ दिन्छ भने चाहिँ म विश्वास गर्दिनँ। किन गर्दिनँ भने नि हिजोको दिनमा तपाईँको अरू सबैजनालाई नै अब तिमीलाई यस्तो गर तिमीलाई त्यस्तो गर भनेर भगवान्ले नै लेखेर दिएको हुन्छ कि होइन। जस्तै आफूले जे छ त्यही लेखेको हुन्छ, त्यही भोग्नुपर्ने हो होइन। मैले यो भाग्यले गरेर यस्तो लकले साथ दिन्छ भने चाहिँ म मान्दिनँ, अरूहरूले मान्छ होला सायद, म मान्दिनँ। तर आफूले दुःख गरेर आफू राम्रो भएर विश्वास गरेर काम गरेर माथि पुग्नुलाई त्यो भनेको छुट्टै कुरो हो। अब त्यो भाग्यले लकले साथ दिने भनेको चाहिँ आफूले जे हिजोको लेखेको छ त्यही भोग्नुपर्छ कि मलाई चाहिँ लाग्छ। बुझ्नुभयो नि?
हजुर, सो यहाँले भन्नु खोज्नु भएको पनि आफ्नो परिश्रममा चाहिँ बेसी विश्वास हुनुपर्छ, आफूमाथि बेसी विश्वास हुनुपर्छ होइन।
हजुर हजुर हजुर।
पक्कै पनि अब एकदम
अनि त्यही काम गरेको सिलसिलामा अरूले अब म काम गरेको मन परायो भने उसले अरूमा के अरे अब पद बढाएको जस्तै अब माथि अब तल्लो स्तरमा काम गर्दा माथि पुग्छ नि सरकारी कार्य अब जुनैसुकै काममा, त्यसमा चाहिँ आफूले पहिला देखाउनुपर्छ।
प्रमोसन भएको जस्तै। हजुर।
अनि अब मेरो बाबा बाजेहरूले के भन्नुहुन्छ नि, हिजो तिमीले जे लेखेको छ जे भइछ त्यही भोग्ने हो, त्यो लकले साथ दिने कुरा भन्ने चाहिँ होइन भन्छ कि मलाई।
उहुँ, उहुँ। त्यो हजुर, हजुर, त्यो पनि एक हिसाबले हेर्न मिल्छ होइन।
त्यो हो खास चाहिँ।
जस्तै तपाईँले ठ्याक्क अफिसको एउटा प्रमोसन जस्तै किसिमको इक्जाम्पल पनि दिनुभयो कि राम्रो काम गऱ्यो भने पक्कै पनि नोटिस गर्नुहुन्छ आफ्नो सुपरभाइजर्सहरू, सिनियर्सहरूले, उहाँले पनि अब कुनै न कुनै हिसाबले चाहिँ एउटा किसिमको प्रमोसनदेखि लिएर अथवा कुनै कुनै एडभान्टेजहरू यहाँले पाउन सक्नुहुन्छ।
हजुर हजुर
भाग्यभन्दा पनि लक चाहिँ इम्पोर्टेन्ट छ पनि भन्नुभयो होइन।
हजुर
सो यहाँ पनि अब एकदमै मेहनती नै हुनुहुन्छ जस्तो लाग्छ मलाई कुराहरू सुन्दाखेरि पनि तपाईँ, किनभने सानै उमेरदेखि यहाँले परिश्रम पनि गर्दै आउनुभएको छ नि त।
हजुर
सो तपाईँले पनि सायद हार्डवर्कमा बेसी बिलिभ पनि गर्नुहुन्छ होला, तर कहिलेकाहीँ त लक पनि त चाहिन्छ नि, किनभने कतिपय के हुन्छ भने जति मेहनत गरे पनि थोरै त्यसमा अलिकति लकी भइदिएको भए एक्स्ट्रा एउटा बेनिफिट भनौँ, एक्स्ट्रा एउटा पुस पनि त पाउँछ होला नि त लकले।
हजुर एकदम एकदम। त्यो त अब मैले भने नि दिदी, अब मैले अब कसरी भन्न नआएको हो कि मैले होइन, तपाईँले भनेको कुरो पनि ठिक हो, तर आफूले लेखेको दिनमा चाहिँ आफूले यसरी पाउने बित्तिकै आफूले सदुपयोग गर्नु सक्यो भने पछि राम्रो हुँदै जाने हो होइन।
हो।
आफूले त्यो लकले साथ दिएकोमा चाहिँ आफूले सदुपयोग गऱ्यो भने त्यो चान्स एकचोटि मात्रै आउँछ कि दिदी दोहोऱ्याएर आउँदैन कि। त्यति आफूले पाउने बित्तिकै सदुपयोग गऱ्यो भने राम्रो हो, होइन भने त यो अर्कोचोटि आउँदैन आउँदैन।
Wow.
त्यस्तै लाग्छ दिदी मलाई चाहिँ।
वेल, यो चाहिँ यहाँले एकदम राम्रो कुरा के भन्नुभयो भने इनकेस लकले गर्दाखेरि कुनै अपर्च्युनिटी पाइहाल्नुभयो, कुनै ढोका खुलिहाल्यो भने पनि त्यो अपर्च्युनिटीलाई ग्र्याब गरेर तपाईँले त्यसमा अब फर्दर काम गर्न सक्नु भएन, त्यसलाई चाहिँ त्यही बाटोमा तपाईँ हिँड्न सक्नु भएन भने त्यो लकको पनि त काम भएन नि त, होइन? किनभने डेफिनेटली, किनभने
हजुर, पछि आउँदैन आउँदैन दिनु चाहिँ सबैजनाले एकचोटि दिन्छ, नदिने होइन होइन।
हजुर हजुर हजुर।
म विश्वास गर्छु, किनभने म धर्ममा एकदम विश्वास गर्छु होइन सानैदेखि। तर मान्छेले एकचोटि तिमीलाई यो गरेर खाऊ भन्ने ठाउँमा चाहिँ आफूले चाहिँ सदुपयोग गरेर जाने भने गर्यो, जानु सकेन गर्नु सकेन भने चाहिँ त्यो मान्छेले अर्कोचोटि पाउँदैन पाउँदैन कि।
Wow, I think this is again a very very valid point यहाँले भन्नुभएको हो, होइन? किनभने अब कहिलेकाहीँ के हुन्छ भने ठ्याक्क हामीले लकले कुनै कुरा पाइ पनि हाल्छौँ, होइन?
हजुर
कुनै नयाँ काम हुनसक्छ, कुनै ठाउँमा एउटा नयाँ अपर्च्युनिटी, कुनै हिसाबमा चाहिँ एकदमै तपाईँले एकदम फड्को मार्नु भयो भने पनि, तर त्यसपछि what next त, होइन?
हजुर,
लकले सधैँ साथ त दिँदैन।
त्यही हो लकले।
एकचोटि लकी हुन्छ, दुईचोटि लकी होला, त्यसपछि त आफ्नो कार्यले, आफ्नो हार्डवर्कले नै हामी अगाडि पनि बढ्नुपर्छ।
हजुर हजुर,
एकदम राम्रो पोइन्ट यहाँले।
तर मलाई जहाँसम्म लाग्छ दिदी एकचोटि दुईचोटि तिनचोटि दिँदैन होइन।
हो हो,
यो मैले भनेको लक भनेको नै आफूले जे लेखेको छ त्यही भोग्नुले दिएको हो। एकचोटि मैले भनेको नै त्यही हो, हजुरले भनेको र मैले भनेको अलिकति फरक हो होइन।
हजुर।
अलिकति मिलाएर कुरो गऱ्यो भने आखिर कुरो त्यही हो। तर दुई तिनचोटि चान्सै दिँदैन, दिएपछि एकचोटि दिन्छ, त्यो एकचोटि दिएकोमा आफूले सदुपयोग गऱ्यो भने गरे, गरेन भने अर्कोचोटि पाउँदैन पाउँदैन कि।
हजुर, डेफिनेटली एकदम राम्रोसँग यहाँले भनिदिनु भयो। Thank you so much Yuvrajji, आज पनि कल गर्नुभएकोमा।
हजुर
राम्ररी बस्नुहोला।
हजुर, हजुरलाई पनि हुन्छ दिजु, तपाईँलाई राम्रोसँग बसेर राम्रोसँग आफ्नो पेसा गर्नु होला होइन।
हजुर हजुर हजुर
हजुर त मिडिया हो, कहाँ कहाँ गइरहनुपर्छ होइन।
हजुर
हामीलाई भन्दा छोरी मान्छेहरूलाई अलिकति गाह्रो छ, छोरी मान्छे र छोरा मान्छेमा धेरै फरक छ।
हजुर
त्यसैले तपाईँले नै राम्रोसँग होस् होइन, अझ योभन्दा अझै राम्रो होस्, उन्नति होस् होइन दिदीलाई के होस्।
हजुर, हस्, धन्यवाद। Thank you, thank you.
म Time time टाइममा हजुरको पनि मैले इन्स्टाग्राम हेर्छु कि म कहिलेकाहीँ हेर्छु, त्यही भएर अनि अहिले म राखिदिन्छु हजुरलाई, अरूलाई नै पालो दिनुपर्छ, अहिले यत्तिकै राखिदिन्छु हजुरलाई, म यहीँबाट ढोकेँ।
हजुर हजुर हजुर, हो हो, हजुर, धन्यवाद, thank you Yuvrajji हुनुहुन्थ्यो हाम्रो साथमा भने। फेरि पनि कोही कल कान्तिपुरमा लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्ते, हेलो,
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर राजेश राई।
राजेशजी, सन्चै छ यहाँलाई, कस्तो हुनुहुन्छ?
हजुर सन्चै छ।
हजुर, सो राजेशजी कहाँबाट कल गर्दै हुनुहुन्छ यहाँले?
हजुर म झापादेखि। हजुर।
झापाबाट। के छ झापाको अहिले हालखबर?
हजुर ठिकै छ।
हो, सो अहिले त्यहाँको मौसम चाहिँ कस्तो छ झापाको?
हजुर मौसम एकदम घाम लागिराखेको छ।
है, अह,
घाम एकदम लागिराखेको छ, बाहिर निक्लिनु पनि साह्रो छ।
मेरो पनि अस्ति भर्खर साथीसँग कुरा हुँदै थियो झापाकै, होइन? उहाँले पनि गर्मी छ अहिले एकदम, त्यहाँ त समरको एकदम हट मौसम चाहिँ त्यहाँ छ भन्दै हुनुहुन्थ्यो। एनिवेज राजेशजी, सो कल कान्तिपुरमा स्वागत छ। I think पहिलो पटक यहाँसँग मेरो कुरा हुँदैछ जस्तो लाग्यो मलाई।
हजुर हजुर पहिल्यैपल्ट हो, मैले यो मेरो दोस्रोपल्ट हो, पहिलो एकपल्ट हाम्रो।
ए हजुर, सायद म थिएन होला नि त, त्यही त।
हजुर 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 तिन हुनुहुन्न थियो।
सो अब फर्स्ट टाइम हाम्रो कुरा हुँदैछ, निकै नै खुसी लाग्यो राजेशजी, होइन? सो आज चाहिँ हामी विशेष गरेर कुरा गर्दैछौँ लक भर्सेस हार्डवर्क।
हजुर
हाम्रो धेरै जस्तो कलर्सहरूले चाहिँ लक भन्दा पनि हार्डवर्कमा बिलिभ गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ, यहाँको चाहिँ के छ?
मेरो विचारमा लकलाई पनि लक पनि मान्नुपर्छ, जस्तो कि लक नभई पनि हुँदैन होइन।
हो,
जति नै मेहनत गरे पनि जति नै मेहनत गरे पनि पाउँदैन नि त कसैले त, जति मेहनत गरे पनि त्यसको मेहनतको फलहरू पाउँदैन। त्यसैले लकको पनि धेरै के भन्छ अब यसलाई धेरै हुन्छ।
इम्पोर्टेन्स चाहिँ छ, लक पनि चाहिन्छ हामीलाई, होइन?
हजुर लक पनि चाहिन्छ हामीलाई, लक पनि नभइकन हुँदैन। जति नै मेहनत गरे पनि कति परिश्रम गरे पनि त्यसको फल पाउन सक्दैन कतिले होइन।
हजुर।
अनि त्यस्तो बेलामा कसैले चाहिँ थोरै परिश्रम गरेर पनि कत्रो फल पाउँछ। अन्त लकको पनि धेरै हुन्छ जस्तो लाग्छ मलाई मेरो विचारमा चाहिँ।
बल्ल बल्ल मसँग कुरा मिल्ने ठ्याक्क यहाँले कल गर्नुभयो, होइन? सबैजनाले चाहिँ हार्डवर्क इम्पोर्टेन्ट भन्दै हुनुहुन्छ। म चाहिँ के मान्छु भने दुईजना व्यक्तिहरू उत्तिकै ट्यालेन्टेड, उत्तिकै हार्डवर्किङ, उत्तिकै एउटै पेसामा लाग्नु भएको छ भने पनि एकजना बेसी लकी हुनुहुन्छ भने उहाँले कतै न कतैबाट अपर्च्युनिटिजहरू पाउनुहुन्छ, कुनै कुनै हिसाबले चाहिँ बेसी उहाँले थिङ्सहरू ग्र्याब गर्न सक्नुहुन्छ, उहाँ लकी हुनुहुन्छ नि त।
हजुर
सो अलिकति चाहिँ लकको पनि इम्पोर्टेन्स छ भनेर चाहिँ म पर्सनली चाहिँ मान्छु, होइन?
हजुर
यहाँले पनि मान्नु हुँदो रहेछ लकलाई।
हजुर
तपाईँले आफूले आफूलाई कतिको लकी मान्नुहुन्छ जिन्दगीमा ओभरअल हेर्ने हो भने कुनै पनि कुरामा?
हजुर। कुनै कुनै कुरामा भन्दा पनि म पनि त्यस्तो साह्रो लक्की त होइन, थोर बहुत थोरै चाहिँ लक्की जस्तै लाग्छ आफूलाई पनि।
अह अह, हजुर, म पनि आफूलाई एकदम लक्की मान्छु। म त अझै गड्स फेभरेट चाइल्ड भनेर पनि कहिलेकाहीँ सोच्ने गर्छु, टच वुड होइन। बट अगेन अब त्यो लकको कुरा त आफै अब लाइक सानसानो कुरामा पनि हुनसक्छ नि त, ठुलो चिट्ठै पर्नुपर्छ, लकी ड्रै जित्नुपर्छ भन्ने त छैन।
हजुर हजुर, भन्ने छैन। हजुर
हजुर, सानो सानो कुरामा पनि I think लकको चाहिँ इम्पोर्टेन्स छ होइन। अब ओभरअल हेर्दाखेरि यहाँ पनि कुनै त्यस्तो कन्डिसनमा चाहिँ आफूलाई लक्की मान्नु भएको पनि केही छ?
हजुर,
सानो सानो डेली लाइफको कुरा पनि हुनसक्छ।
त्यस्तो कुराहरू छ। अब के भन्ने, त्यस्तो जस्तो कि मैले कुनै कुनै कुराहरू अब त्यही कुराहरू साथीहरूले गर्दाखेरि नभएको होइन, मैले गर्दाखेरि भएको कुराहरू,
हजुर
त्यस्तो कुराहरू अलिकति भन्दा पनि धेरैवटा छ हौ मेरो त्यस्तो कुराहरू।
हजुर हजुर हजुर।
अब साथीहरू त्यही कामको लागि जाँदाखेरि उनीहरूको नभएन, म त्यही कामको लागि जाँदा मेरो कामहरू भयो, त्यस्तो कुराहरू पनि छ क्या। अन्त जस्तो कि मभन्दा ट्यालेन्ट उनीहरू र पनि उनीहरूको भएन, मेरो भयो, त्यस्तो पनि छ ठाउँहरू।
हो। हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई त्यस्तो लाग्छ। जस्तो कि अब हुन त परिश्रम नगरी हुँदैन, परिश्रम त गर्नै पर्छ, नगरी हुँदैन, तर लक पनि मान्छेलाई अलिकति चाहिन्छ नै जस्तो लाग्छ मेरो विचारमा।
हो, डेफिनेटली। कतिपय के हुन्छ भने जस्तै भन्छौँ नि, अब एक्जामकै कुरा गरौँ, बच्चा हुँदाखेरि होइन, हामीले एकदमै धेरै मेहनत गरेर दुवैजनाले इक्वल पढिराख्नु भएको छ भने पनि क्वेसन पेपर हेर्दा ठ्याक्क आफूलाई आउने क्वेसन पऱ्यो भने त लकी हो नि त हामी होइन। अथवा कतिजनालाई ठ्याक्क अगाडि एकदम बेस्ट फ्रेन्ड पढ्नुभयो अथवा लास्ट सिटमा पढ्नुभयो भने सायद त्यही नै लकी होला। सो यस्तो खालको सानो सानो डे टु डे लाइफमा पनि यस्तो इक्जाम्पलहरू भइरहन्छ र हामीले यही सानो सानो कुराहरूलाई अप्रिसिएट पनि गर्न सिक्नुपर्छ कहिलेकाहीँ होइन।
हजुर
ठुलै एकदम एक्सपेक्टेसन राखेर एकदम अब म बम्पर उपहारै जित्छु भन्ने किसिमको लकी नहोला हामीहरू होइन, त्यो त once in a blue moon हुने कुरा, बट सानो सानो कुरालाई पनि अप्रिसिएट गर्नुपर्छ।
हजुर हजुर,
सो यहाँले पनि कल गरिदिनु भयो, त्यो पनि झापाबाट, एकदम खुसी लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद र please stay safe and thank you for calling.
Thank you.
हजुर, कल गर्दै गर्नुहोला। झापाबाट राजेशजी हुनुहुन्थ्यो हाम्रो साथमा भने। आज निकै नै इन्ट्रेस्टिङ कुराकानी हामी गर्दैछौँ, luck versus hard work. Yes, फेसबुकबाट पनि धेरैजना हाम्रो साथीहरूले हामीलाई साथ पनि दिनुहुन्छ, यहाँहरूले पनि कमेन्ट गर्नुहोला के छ यहाँको विचार, यहाँको धारणा के छ भनेर हामी कमेन्ट्सहरू पनि पढ्ने नै छौँ। अहिलेको लागि we will go for a beautiful number and for a song. I shall be right back after the short break. Yes, this is Call Kantipur and you're watching us live on Kantipur TV HD र हाम्रो official Facebook page, Call Kantipur ko Facebook page बाट पनि every day you can interact with us and we already have so many friends commenting and joining us on our live. Well, आजको topic चाहिँ luck versus hard work. धेरैजनाले चाहिँ hard workमा believe गर्नुहुन्छ भने केही व्यक्तिहरू यस्तो पनि हुनुहुन्छ जसले चाहिँ लकमा पनि विश्वास गर्नुहुन्छ। हामीसँग फेरि पनि फोन लाइनमा कोही हुनुहुन्छ भैरवाबाट, उहाँलाई पहिला स्वागत गरौँ। हेलो, नमस्ते।
हजुर नमस्कार बहिनी,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म यहाँ भैरवादेखि इन्दिरा राणा हो।
इन्दिराजी, सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै, तपाईँहरू सन्चै हुनुहुन्छ होला कि?
हजुर, हामी पनि यहाँ सन्चै छौँ, सबै हाम्रो सम्पूर्ण टिम होइन। सो इन्दिराजी, फर्स्टमा त भैरवाको हालखबर भनिदिनुहोस् न, के कस्तो भइरहेको छ त्यहाँ कतिको गर्मी छ अहिले?
भन्नाले हिजो पनि पानी, अस्ति अस्ति पानी परेको कि, अब पानी परेको भए त्यति धेरै गर्मी छैन, अहिले ठिकै छ।
त्यहाँ फेरि पानी परेपछि पनि एकदम डरलाग्दो पानी पर्छ नि है।
पर्नु त पर्थ्यो, अस्ति रातिभरि परेको थियो, त्यो ठुलो त परेन, दिनभरि पनि पऱ्यो, यस्तो चाहिँ परेको थियो सानो सानो।
हजुर। म ठ्याक्कै यो कोभिडको यो सेकेन्ड वेभ छ नि, यो कोरोनाको जुन यो लकडाउन हामी जसमा छौँ नि अहिले, त्योभन्दा अगाडि चाहिँ बुटवल भैरवा आएको थिएँ। त्यहाँ दिउँसो यति गर्मी भयो, कहिले शीतल हुन्छ कहिले साँझ पर्छ भनेको, साँझ यस्तो ठुलो पानी पऱ्यो कि म तर्सेँ। त्यसपछि चाहिँ त्यहाँ बुटवल भैरवाको पानी देखेर चाहिँ म एकदम तर्सेँ। बट ब्युटिफुल प्लेस, एकदम राम्रो पनि छ त्यो ठाउँ होइन। र यहाँले कल गरिदिनु भयो all the way from Bhairahawa, त्यसको लागि धेरै धेरै धन्यवाद पनि इन्दिराजी। र आज चाहिँ हामी कुरा गर्दैछौँ जुन मेहनत यानि कि हार्डवर्क भर्सेस लक, हाम्रो भाग्य, यहाँले चाहिँ कुनमा बेसी विश्वास गर्नुहुन्छ?
होइन, यो भाग्य र लक के भन्नुभयो अरे?
मेहनत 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 र भाग्यमा चाहिँ कतिजना चाहिँ मेहनत गऱ्यो भने, परिश्रम गऱ्यो भने हामीले आफ्नो भाग्य आफै लेख्छौँ भनेर सोच्नुहुन्छ भने कतिजनाले चाहिँ मेहनतले मात्र पुग्दैन, हामीलाई चाहिँ अलिकति लक चाहिन्छ, अलिकति भाग्य पनि चाहिन्छ भनेर सोच्नुहुन्छ नि त होइन?
ए यो होइन, भाग्य र भाग्य पनि हुनुपर्छ र आफूले मिहिनेत पनि गर्नुपर्छ। एउटा उखान छ, भाग्य भयो भनेर डोका दुध दुहुनु मिल्दैन कि भने जस्तै हो। यो दुइटा त नङ्ग्रो मासु हो कि।
हजुर हजुर हजुर, त्यो पनि एउटा एकदम इम्पोर्टेन्ट कुरा नै हो। दुवै चाहिन्छ नि होइन हामीलाई, कहिलेकाहीँ मेहनत मात्र गरेर पनि अगाडि बढिँदैन, भाग्य मात्र भएर पनि सफल हुँदैन।
हजुर, अब त्यही त यो भाग्य र मेहनत दुइटा नङ्ग्रो मासु हो। अब मान्छेले कसैले भन्छ भाग्य हुनु पर्दैन भन्छ, कसैले भन्छ मेहनत गरे हुन्छ। यति मेहनत गरे पनि एक्जाम्पलको लागि अब त्यत्रो स्कुलमा एउटा कक्षामा त्यति मान्छेले पढ्छन्, पढाउने सर उयो, किताब उयो, एउटा कोही मान्छे फेल हुन्छ, कोही मान्छे पास हुन्छ, कोही मान्छे फर्स्ट हुन्छ।
हजुर हजुर
अब त्यो पनि एउटा लकको कुराहरू, आफूले मिहिनेत गर्नुपर्छ। त्यो दुइटा सँगसँगै ल हुन्छ मान्छेलाई।
हो
जस्तै भयो भने मान्छेलाई लकले पनि दिनैपर्छ, मिहिनेत पनि गर्नैपर्छ। यो दुइटा मेरो लागि नङ्ग्रो मासु हो।
हो, डेफिनेटली। स्पेसली यो क्लासरुम, कलेज, स्कुलको कुरा गर्ने हो भने कतिपय के पनि हुन्छ भने एकदम मेहनत गरेर पढिन्छ, रातभरि बसेर पढ्यो, भोलि बिहान क्वेसन चाहिँ ठ्याक्क अब हामीलाई आउँदाखेरि ब्ल्याङ्क हुन्छ होइन। कतिजना चाहिँ एकदम आफूले आफूलाई अनलकी सोच्नुहुन्छ कि त्यत्रो पढेर पनि सकेन। कतिजनाले चाहिँ थोरै पढ्नुहुन्छ, सिलेक्टिभ वेमा ठ्याक्क त्यही प्रश्न आइदियो भने अब पास हुन्छ, टप हुन्छ, राम्रो मार्क्स पनि आउँछ। सो त्यसमा पनि लागू चाहिँ हुन्छ यो भाग्य र मेहनत दुवैको। यहाँले चाहिँ आफूले आफूलाई कतिको भाग्यमानी महसुस गर्नुहुन्छ?
भाग्य भन्नाले चाहिँ यति भाग्यमानी नभएको नि होइन, भाग्यमानी त्यसरी भएको नि होइन, म ठिक्कैमा पर्छु भन्नाले
जस्ट ठिक्कको सन्तुष्ट हुनुहुन्छ, जति भाग्यमा जे पाउनु भएको छ एकदम सन्तुष्ट हुनुहुन्छ यहाँ।
हजुर, अब भाग्य अब हिजो मात्रै म टिभी टुडेमा अब लक्की ड्रमा एसएमएस गर्नेमा अर्को कहाँको पऱ्यो, अनि फोन गर्नेमा म परेँ।
हो,
त्यत्रो लक्की ड्र गर्दाखेरि यहाँ म पर्नु, अब भाग्य त हो नि त्यो पनि।
ए हो, त्यो पनि त हो नि, सानो सानो कुराले पनि त फरक पार्छ नि त। किनभने भाग्य भनेको पनि एकदमै अब एकदम ठुल्ठुलो नै जित हुनुपर्छ भन्ने पनि छैन। हाम्रो डे टु डे लाइफमा हरेक दिन सानो सानो कुरामा तपाईँले कुनै न कुनै हिसाबले, कुनै कुनै हिसाबमा तपाईँलाई लकले फेभर गर्छ भने पनि भाग्यमानी नै मान्नु चाहिँ पर्छ होइन। सो इन्दिराजी, अहिलेको समयमा चाहिँ घरमै सायद हुनुहुन्छ होला होइन, के के कसरी दिनहरू बिताउँदै हुनुहुन्छ, कसरी बस्दै हुनुहुन्छ घरमा?
हजुर, घरमा त्यही यो टेलिभिजन हेर्ने, अनि घरको कामहरू गर्ने, अनि फेरि फोनहरूमा यसो म पनि धेरै पत्र पत्रिकाहरू हेर्ने, यसो फोनहरूमा बिजी हुने, अनि यस्तै हुन्छ कि। अनि त्यही भएर अब एक सालभन्दा पनि बढी भइसक्यो लकडाउनमा परिसक्यो एकदम।
हो, भनेपछि तपाईँलाई चाहिँ यसरी अब कुनै पनि कार्यक्रमहरूमा कल गरेर बोल्नु पनि एकदम रमाइलो लाग्छ?
हजुर, म तपाईँसँग फर्स्टचोटि हो।
हो, त्यही त
ए पहिले अकेशा विष्टहरू हुनुहुन्थ्यो नि, उहाँ हुँदैदेखि म गर्थेँ।
हो। भनेपछि धेरै धेरै लामो समयदेखि सुरज दाई, अकेशा दिदी
तपाईँहरू 1 बजीको प्रोग्राम चलाउनुहुन्थ्यो नि तपाईँ र अर्को त्यो पनि मैले हेरिरहेको थिएँ।
के आज घरमै? ए हो, हामी पनि ठ्याक्क हिजो भर्खर दिपाञ्जली दिदी पनि हामीसँग नै हुनुहुन्थ्यो होइन। हामी तिनजना मिलेर चाहिँ दिउँसो के आज घरमै पनि चलाउँथ्यो, त्यसपछि विभिन्न सोपछि अब कल कान्तिपुरमा ठ्याक्क यता पनि यहाँसँग कुराकानी गर्ने बल्ल जुर्यो होइन। सो इन्दिराजी, अब नर्मली पनि तपाईँ घरमै हुनुहुन्छ, परिवारहरूले पनि सायद टेलिभिजन हेर्दै पनि हुनुहुन्छ होला नि त अहिले यहाँको घरको?
हजुर, टेलिभिजन न्युज गरेर म फोन गरेको
हजुर, न्युज हेरेर फोन गर्नुभएको?
भन्नाले साउन्ड न्युज गरेर अनि फोन गरेको। अनि
ए ओके, सो न्युज पनि हेर्दै हुनुहुन्छ, इन्टरटेनमेन्ट पनि यहाँको पक्कै पनि छ होइन। सो सेफली बस्नुहोला। भैरवबाट यहाँले कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद। पहिलोचोटि यहाँसँग कुरा हुँदैछ, अब चाहिँ रेगुलरली कल गर्नु है त।
होइन, म रेगुलरली गर्नुभन्दा पनि अरूलाई पनि टाइम दिनुपर्छ, म मात्रै गर्नु भएन।
हजुर
मैले हप्ता दिन 10 दिन यस्तो यस्तोमा फोन गर्छु।
हुन्छ, त्यति भए पनि हाम्रो लागि एकदम खुसीको कुरा नै हो यहाँले भैरवाबाट कल गर्नुहुन्छ। त्यहाँको पनि अपडेट्सहरू सुनाउनुहोस् हामीलाई, के कस्तो हुँदैछ त्यहाँ। अब हिजो पानी पर्यो, अब आज घाम लाग्छ पनि, भोलि घाम लाग्छ पनि होला होइन। सो के हुँदैछ भैरवाको पनि हामीलाई सुनाउनु होला र कल गर्दै गर्नु है त।
हस् सर।
हजुर, धन्यवाद, thank you. Right, Indiraji हुनुहुन्थ्यो भैरवाबाट र उहाँले के भन्नुभयो भने लक मात्र भएर पनि सक्सेसफुल हुँदैन र हार्डवर्क मात्र गरेर सधैँ आफ्नो गोल, आफ्नो उद्देश्यमा पुगिन्छ भन्ने पनि छैन। दुवैको इक्वल रोल हुन्छ हाम्रो जीवनमा र सबैजनाले कुनै न कुनै हिसाबले चाहिँ यो महसुस पनि गर्नुभएको होला। कतिपय चाहिँ आफ्नो बेस्ट दिँदाखेरि पनि हामीले कता के नपुगेको जस्तै भएर हामी आफ्नो गोलमा पुग्दैनौँ, सक्सेसफुल हुँदैनौँ भने कहिलेकाहीँ चाहिँ अलिकति हामी हाम्रो 100% नदिँदाखेरि पनि अथवा हामीलाई थाहा हुन्छ कि अझै बेटर गर्न सकिन्थ्यो, तैपनि हामी सक्सेसफुल हुन सक्छौँ। So luck and hard work, it goes hand in hand. There are so many arguments यो कुरामा, यसको बारेमा अझै पनि हामी छलफल गर्ने नै छौँ। फेसबुकमा पनि कमेन्ट गर्दै गर्नुहोला र कार्यक्रम हेर्दै गर्नुहोला। अहिलेको लागि let's go for a quick commercial break. I'll be right back.
Well, we are back again. Call Kantipur हेर्दै हुनुहुन्छ र आज हामी लक भर्सेस हार्ड वर्कको कुरा गर्दैछौँ। I think त्यो भर्सेसलाई चाहिँ बिचमा हटाएर लक एन्ड हार्ड वर्क राख्नुपर्छ, किनभने दुवै एकदमै इम्पोर्टेन्ट पनि छ। हामी अहिले यहाँ यस्तो अफ एयर पनि कुराकानी गर्दै थियौँ, कसरी चाहिँ लक पनि इम्पोर्टेन्ट छ, हार्ड वर्क पनि इम्पोर्टेन्ट छ र दुवै कुरा पर्फेक्ट कम्बिनेसन दुवैको मिल्यो भने मात्र हामी जीवनमा सक्सेसफुल पनि हुन्छौँ र ह्याप्पी पनि हुन सक्छौँ। त्यसै गरेर हामीलाई फेसबुकबाट पनि धेरैजनाले साथ दिँदै पनि आउनुभएको छ, उहाँहरूको कमेन्ट पनि हामी पढ्छौँ। प्रणय शर्माजी भन्नुहुन्छ, "Stay safe and take care." यहाँलाई पनि make sure that you take care. महिमा श्रेष्ठजीले लेख्नु भएको छ, हार्डवर्क गर्नुपर्छ तर हार्डवर्क गर्दा गर्दै पनि लकले साथ नदिन सक्छ। Both are important. Yes, that is what we talking about, महिमाजी। त्यसै गरेर प्रणयजी, thank you so much for the compliment. Vikram सुब्बाजीले भन्नुहुन्छ, उहाँले पनि हामी सबैजनालाई शुभकामना पनि दिनुभएको छ। विक्रमजीलाई पनि धन्यवाद। इलामबाट मनिष लुटेलज्यूले हेर्दै हुनुहुन्छ भने दुबईबाट पनि सुरज सिंह श्रेष्ठजीले हेर्दै हुनुहुन्छ। त्यसै गरेर झापाबाट गणेश बास्कोटाजी पनि हुनुहुन्छ र सामनाजीलाई पनि hello to you as well. Similarly, Tony Singhji, again one of our regular viewers, उहाँले पनि भन्नुभएको छ, "Destiny gives you an opportunity and you have to encash it through your hard work." Absolutely true. Both are very important, but again, अब केमा बेसी बिलिभ गर्ने, केलाई प्रायोरिटाइज गरेर आफ्नो जीवनमा अगाडि बढ्ने भन्ने पनि त्यो आफ्नो इन्डिभिजुअल चोइस, इन्डिभिजुअल सोचाइ पनि हो। But yeah, I mean, we had a great time over here. Saturday it is र स्याटरडे भनेपछि हामीलाई मेन्टली पनि, अब अहिले हामी घरमै सबै हरेक दिन हामी घरमै भए पनि मेन्टली चाहिँ Saturdays are always a lil more refreshing, a lil more relaxing as well. And thank you to each and every one of you for being with us. एक घन्टाको यो जर्नीमा हामीलाई साथ दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। And yeah, I think with that it's time for me to say bye as well. But भोलि हामी फेरि पनि आउने नै छौँ। In fact, we are here every day of the week from 5 to 6 p.m. So make sure that you keep watching Kantipur TV HD for all the entertainment and all the information. Bye bye and take care and see you tomorrow.
Call Kantipur. Call Kantipur.